जीवनको रोटी, जीवनको रोटी। भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी। भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी यीशुको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह साथै हार्दिक स्वागत। आजको यस सुन्दर बिहानीमा गेतसमनी एयरपोर्ट मण्डलीद्वारा प्रायोजित कार्यक्रम जीवनको रोटीको साथमा हामी उपस्थित भइसकेका छौँ। आज तपाईको आत्मिकी जीवनलाई मजबुत बनाउनको निम्ति कार्यक्रम जीवनको रोटीमा आशिषमय वचनको साथमा हामी उपस्थित भइसकेका छौँ। श्रोता, कार्यक्रममा तपाई सुन्न सक्नुहुनेछ मिठा मिठा ख्रिस्टीय भजन कोरसहरू, साथसाथै आदरणीय पास्टर टेक दाहाल ज्यूबाट आशिषमय वचन पनि। आउनुहोस्, कार्यक्रमलाई सुरुवात गरौँ एउटा मिठो भजनबाट।
महिमा थुमालाई जय जयकार सारा सृष्टिले प्रशंसा बढाई जय जयकार सारा सृष्टिले तपाईँलाई सदालाई। महिमा थुमालाई जय जयकार सारा सृष्टिले प्रशंसा बढाई जय जयकार सारा सृष्टिले तपाईँलाई सदालाई।
बढाई जय जयकार सारा सृष्टिले तपाईँलाई, सदालाई, सदालाई, तपाईँलाई सदालाई, तपाईँलाई सदालाई, तपाईँलाई सदालाई,
आऊ चालौँ नाउँको स्तुतिका योग्य हाम्रो परमेश्वरको। आऊ चालौँ नाउँको स्तुतिका योग्य हाम्रो परमेश्वरको, जसले तिमीलाई बनाउनुभयो, जसले मलाई बनाउनुभयो, जसले हामीलाई बनाउनुभयो। आऊ चालौँ नाउँको स्तुतिका योग्य हाम्रो परमेश्वरको। बादल वर्षन्छ, फुलहरू फुल्छ, चरा चुरुङ्गी पनि रमाउँदै गाउँछ। पर्वत झुक्छ, आकाश झुक्छ, पृथ्वीदेखि स्वर्गसम्म उहाँको महिमा हुन्छ। हालेलुया, हालेलुया। आऊ चालौँ नाउँको स्तुतिका योग्य हाम्रो परमेश्वरको। आऊ चालौँ नाउँको स्तुतिका योग्य हाम्रो परमेश्वरको, जसले तिमीलाई बनाउनुभयो, जसले मलाई बनाउनुभयो, जसले हामीलाई बनाउनुभयो। आऊ चालौँ नाउँको स्तुतिका योग्य हाम्रो परमेश्वरको।
मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई। तपाईँको अधिकार छ सबै मोहर पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई। तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई। मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई, मुकुट पहिराउँछ थुमा तपाईँलाई। तपाईँकोमा अधिकार छ सबै मोहरहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई।
तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। स्वार्थमय जीवन जिएर कति तपाईँलाई रोआए, स्वार्थमय जीवन जिएर कति तपाईँलाई रोआए। तपाईँको आज्ञा तोडेर मैले धेर काँडा उमारे, ती काँडाबाट एक मुकुट बनाई प्रभुलाई पहिर्याए। पाप गर्दै यहाँ बाँचेर कह्यौँ बार क्रुसमा चढाए।
रहित भएर जिउन चाहन्न, हारेको जीवन ख्रीष्ट रहित भएर जिउन चाहन्छु जयवन्त जीवन ख्रीष्टभित्र भएर। यसकारण प्रभु हारपूर्ण जीवन तपाईँलाई अर्पण छु। मेरो सट्टामा यीशु जिउनुहोस्, यो विनय बिछाउँछु। तोडफोड गरी जोड्नुहोस् फेरि ख्रीष्ट स्वयं जिउनुहोस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्। सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस्।
यो मिठो गीतपछि स्वागत छ कार्यक्रम जीवनको रोटीमा र अबको प्रस्तुतिमा पालो भएको छ वचनको। र आउनुहोस् आदरणीय पास्टर टेक दाहालज्यूबाट आशिषमय वचन सुनौ।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ परीक्षा। प्रिय श्रोतावृन्द, जब हामी परीक्षा भनिकन यो शब्द सुन्दछौँ, हामीलाई यो शब्द नौलो लाग्दैन। स्कुल कलेज जाने विद्यार्थीहरूले समय समयमा म परीक्षा दिएर आएको भनेर भन्ने चलन छ। तर पवित्र बाइबल धर्मशास्त्रले चाहिँ परीक्षा भन्ने शब्दलाई अर्कै अर्थमा प्रयोग गरेको छ। जो विद्यार्थीहरूले स्कुल कलेजमा आफ्नो योग्यता जाँचको निम्ति इक्जाम दिन हुन्छ, यसलाई उहाँहरूले परीक्षा भन्ने गर्न भएको छ। यानि सामान्य बाहिरी भाषामा परीक्षा यो अर्थमा चलाइएको छ। तर प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा परीक्षा भन्ने शब्दलाई टेम्पटेसन भनिकन अंग्रेजीमा यो शब्द चलाइएको पाइन्छ। पवित्र बाइबल धर्मशास्त्रमा टेम्पटेसन र टेस्ट यानि परीक्षा र जाँच भनिकन यी दुई कुराहरूलाई, यी दुई शब्दहरू चलाएको पाइन्छ। जो परीक्षा छ यो शैतान यानि भूत प्रेतको लिडरबाट आउँदछ, जसले मानिसको जिन्दगी नाच्न मास्न खत्तम पार्ने उद्देश्यले यसले परीक्षा गर्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गर्दछ। तर प्रिय श्रोतावृन्द, जो पवित्र बाइबल धर्मशास्त्रमा जाँच भन्ने शब्द चलाइएको छ, जाँच चाहिँ हाम्रो विश्वासको अवस्था थाहा पाउनको निम्ति परमेश्वरले आफ्ना जनहरूलाई समय समयमा गर्न भएको, साथै यो जाँचपछि यी मानिसहरू परमेश्वरमा आशिषित भएको पनि पाइएको छ। उदाहरण स्वरूप अब्राहमलाई बुढेसकालमा एक पुत्र परमेश्वरले दिनुभयो र यो पुत्र ठिटो भएपछि परमप्रभु परमेश्वरले आफ्नो छोरा इसाकलाई मोरियाको डाँडामा लगिकन होम बलि गर्न भनेर भन्नुभयो। र पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकले हामीलाई यो स्पष्ट गर्दछ, यो चाहिँ परीक्षा थिएन, यो चाहिँ जाँच थियो। अब्राहमको हृदयले आफ्नो छोरालाई भन्दा परमेश्वरलाई नै धेरै माया गर्नुभएको थियो र सृष्टिकर्ता परमेश्वरको आदेशलाई उहाँले सिरोपर गर्न भइकन उहाँले आफ्नो छोरा इसाकलाई मोरिया भन्ने डाँडामा लगिकन उहाँले होम बलि गर्न तयार गर्न हुँदाखेरि परमेश्वरले नै अब्राहमलाई रोक्न भयो, त्यसपछि उहाँलाई आशिष दिन भयो। यो अवस्थामा चाहिँ अब्राहमको जाँच भएको थियो। यसलाई परीक्षा भन्न बाइबल धर्मशास्त्रले मिल्दैन भनेको छ। र प्रिय श्रोतावृन्द, तर अदनको बगैँचामा जसरी सर्प मार्फत शैतान बोलिकन निषेधित फल खाऊ भनिकन भनियो, यस घटनालाई चाहिँ बाइबल धर्मशास्त्रले परीक्षा मानेको छ। परमप्रभु परमेश्वरले उत्पत्तिका सुरुका मानिसहरूलाई यानि आदम र हवालाई उत्पत्तिको पुस्तक 2 अध्यायमा नै अदनको बगैँचाका सबै रुखका फलहरू खाए हुन्छ, तर त्यहाँ एउटा रुख छ जुन रुखले चाहिँ असल र खराबको ज्ञान दिने फललाई उत्पादन गर्छ। त्यो फल चाहिँ तिमीहरूले नखानु, त्यो फल खाइएको खण्डमा तिमीहरू आत्मामा मर्नेछौ भनिकन परमप्रभु परमेश्वरले आदमलाई स्पष्ट जानकारी दिनुभएको थियो। तर आदम र हवाले परमेश्वरले भन्नुभएको कुरालाई नमानिकन शैतान जो सर्प मार्फत बोलेको थियो उसको कुरालाई मानिकन जसरी फल खाए उनीहरू परीक्षामा गिरे भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट बताउँदछ। र प्रिय श्रोतावृन्द, परीक्षा भन्नाले हामीलाई नाशमा लग्नको निम्ति, हामीलाई कुनै पनि कुराहरूमा फसाउनको निम्ति कोही मानिस मार्फत यानि कुनै पनि अवस्था मार्फत जो दुष्ट आत्माले हाम्रो विरुद्धमा पासो थापेको हुन्छ, पवित्र बाइबल धर्मशास्त्रले त्यसलाई परीक्षा भनेको छ। प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा यसो भन्नुभयो, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ, तर म चाहिँ जीवन दिन आएँ र यो प्रशस्त मात्राको जीवन दिन आएँ। प्रिय श्रोतावृन्द, यहाँ प्रभु येशूले जो चोर भन्नुभएको छ, चोरको अर्थ चाहिँ यहाँ भूत प्रेतको राजा यानि शैतान भनिकन बुझ्न पर्दछ र यसले मानिसहरूको जीवन खतम पार्नको निम्ति जहिले पनि प्रयास गरिरहेको हुँदछ र मानिसहरूलाई यसले नष्ट गर्नको निम्ति विभिन्न प्रकारको यस्तो परीक्षा ल्याइरहेको हुँदछ र मानिसहरू चाहिँ यी कुराहरूप्रति बेवास्तासँग जिरहेको अवस्था छ। र प्रिय श्रोतावृन्द, यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा प्रभु येशूले स्पष्ट यो गर्नुभयो, शैतान दुष्ट आत्माको सिद्धान्त चाहिँ मानिसहरूको जिन्दगी नष्ट गर्ने हो, तर परमेश्वरको उद्देश्य चाहिँ मानिसहरूको जीवनलाई निर्माण गर्ने हो र बनाउने हो भनिकन प्रभु येशूले यूहन्नाको पुस्तकमा स्पष्ट गर्नुभयो। र प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले यानि सृष्टिकर्ता परमेश्वर मानिसको रूप लिएर आउनु हुँदाखेरि उहाँले यसो भनिकन हामीलाई होसियार पनि बनाउन भयो, संसारमा हुँदाखेरि तिमीहरूलाई सङ्कष्ट हुन्छ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। प्रिय श्रोतावृन्द, यहाँ सङ्कष्ट भन्ने शब्द जो प्रभु येशूले चलाउन भयो, शैतान भूत प्रेतको आत्माले संसार बस्न अयोग्य बनाएको छ र मानिसहरूलाई यसले खतम पार्नको निम्ति विभिन्न प्रकारको परीक्षाहरू ओछ्याएको छ। यसले मानिसको जीवनमा पासो थापेको हुन्छ भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गरेको छ। र प्रिय श्रोतावृन्द, अर्को एक खण्डमा भूतप्रेतको राजा शैतान चाहिँ गर्जने सिंह जस्तो हो, यसले कसलाई भेटाउँ र खाउँ भनिकन यसले मौका हेरिरहेको छ भनिकन पनि लेखिएको छ। र प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले हामीलाई जिन्दगी जिउँदाखेरि होसियारपूर्वक जिउन पर्छ र यो जीवनलाई नष्ट गर्ने जो दुष्ट आत्माहरू छन् यिनीहरूले हामीलाई परीक्षा गर्न खोजिरहेको हुन्छ भनिकन बताएको छ। र प्रिय श्रोतावृन्द, पहिलो यूहन्नाको पुस्तक 2 अध्यायको 16 पदले हामीलाई यस्तो भनेको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएको होइनन्, तर संसारबाट नै आएका हुन्। यो पद मार्फत पवित्र बाइबल धर्मशास्त्रले शैतान दुष्ट आत्माले हामीलाई परीक्षा गर्दाखेरि चाहिँ यी तीन प्रकारले परीक्षा गर्दछ र यी तीन प्रकारको परीक्षामा हामी होसियार हुनपर्छ भनिकन भनिएको हो। हाम्रा सुरुका जिजुबुवा आदम र जिजुमुमा हवा कस प्रकारले परीक्षामा गिरे भन्ने कुरालाई हामीले पवित्र बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तक 3 अध्यायको 1 पददेखि 6 पदसम्म पढिएको खण्डमा हामी यी कुराहरू पत्ता लगाउन सक्दछौँ। प्रिय श्रोतावृन्द, धर्मशास्त्रमा यसो भनिएको छ, परमप्रभु परमेश्वरले बनाउन भएको वन्य पशुहरूमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? स्त्रीले सर्पलाई भनिन्, बगैँचाका रुखहरूका फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनभने परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै पो हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खानलाई असल, हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्न पर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरले आदमलाई उत्पत्तिको पुस्तक 2 अध्यायमा नै त्यो निषेधित बोटबाट फल नखानु भनिकन निषेध गरिसक्नु भएको छ। तर 3 अध्यायमा आइकन आदमकी श्रीमती हवालाई शैतान सर्पभित्र पसिकन परमेश्वरले भन्नुभएको कुराको ठ्याक्कै उल्टो उसले भनिरहेको छ। तपाईहरूले त्यो खान भएको खण्डमा तपाईहरू मर्न हुने छैन, तर तपाईहरू त परमेश्वर जस्तै पो हुनुहुनेछ। प्रिय श्रोतावृन्द, उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदले भन्छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। प्रिय श्रोतावृन्द, आदम र हवाले फल खानको निम्ति चाहिँ यो फलमा भएको 3 कुराहरूले उहाँहरूलाई उक्सायो भनिकन धर्मशास्त्रले बताउँदछ। पहिलो कुरो, त्यो फल खानलाई उहाँहरूले असल देख्न भयो। पहिलो योहन्नाको पुस्तक 2 अध्यायको 16 पद हामीले पढिसकेका छौँ। शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी, यी कुराहरू चाहिँ परमेश्वरबाट आएको होइन भनिकन त्यहाँ स्पष्ट गरिएको छ। र उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा जब आदम र हवाले त्यो फल हेर्दाखेरि खानालाई असल भनिकन उहाँहरूले देख्न भयो भनिकन यस खण्डमा लेखिएको छ। प्रिय श्रोतावृन्द, दुष्ट आत्माले हामीलाई परीक्षा गर्न लगाउँदाखेरि हाम्रो शरीरलाई चलाउँदछ, शरीरमा अभिलाषा हालिदिन्छ। पवित्र बाइबल धर्मशास्त्रले यो पनि स्पष्ट गरेको छ, हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मेका छौँ र हामीभित्र पापी स्वभाव भएको कारण प्रिय श्रोतावृन्द, दुष्ट आत्माले जब हामीलाई परीक्षा गर्छ त्यस समय हाम्रो पापी स्वभाव चाहिँ फलाम जस्तो बन्दछ र परीक्षा जो शैतानले ल्याउँछ त्यो चाहिँ चुम्बक जस्तो बन्दछ। र दुष्ट आत्माले ल्याउने एउटा परीक्षा चाहिँ शरीरको अभिलाषा सम्बन्धी हो। यहाँ अदनको बगैँचाभित्र हवाले यानि आदम र हवाले त्यो फल हेर्दाखेरि खानालाई असल देख्न भयो। एक पटकको कुरा हो प्रिय श्रोतावृन्द, म असनमा घुमिरहेको थिएँ र मैले अकस्मात सेकुवाको बासना थाहा गरेँ र यो सेकुवाको बासनातर्फ म सुँग्दै सुँग्दै त्यो पसलतर्फ नै लागेँ र त्यहाँ सेकुवा नभइकन अन्डा भुँडीको भुटन भुटिरहेको अवस्था रहेछ र म त्यहाँ बसेर 3 प्लेट जति धमाधम मागेर खाएँ र यो रेस्टुरेन्ट त्यति सफा रेस्टुरेन्ट थिएन र त्यही बेलुकादेखि ममा डायरिया सुरु भयो र म 3-4 दिन यति साह्रो अशक्त बिमार भएँ। अन्तिममा गएर म पाटन हस्पिटलमा हस्पिटलाइज भएँ। र प्रिय श्रोतावृन्द, यो जो भुटनको बासना थियो, यो बासनाले मेरो सारा शरीरलाई नै खिचेको थियो। म अन्य उद्देश्यले असनमा पुगेको थिएँ र त्यहाँ किनमेल गर्न यी सारा कुराहरू छोडिकन मेरो शरीरले त्यो मासु मागेको कारणले गर्दाखेरि म त्यस पसल पत्ता लगाइकन त्यहाँ बसिकन त्यो रेस्टुरेन्टमा मैले भुटन खाएको थिएँ। र प्रिय श्रोतावृन्द, शरीरको अभिलाषाले हामीलाई नोक्सानी पुर्याउँदछ। सिकारीहरूले एउटा बाघ मार्नको निम्ति यानि मांसाहारी कुनै पनि पशुलाई शिकार गर्नको निम्ति उहाँहरूले राँगाको फिला झुन्ड्याइकन यानि कुनै पनि पशुको फिलाहरू यानि मासुको टुक्राहरू झुन्डाइकन त्यहाँ पासो थापेर त्यो पशुलाई उनीहरूले शिकार गर्दछन्। र एउटा सानो कुखुरामा यानि खसीको फिलामा एउटा बाघले आफ्नो ज्यान फाल्न सक्दछ। र प्रिय श्रोतावृन्द, एक शक्तिशाली पशु चाहे सिंह होस् यानि बाघ होस् यानि भालु होस्, एउटा मासुको टुक्राले मर्न सक्दछ। र प्रिय श्रोतावृन्द, त्यस्तै गरेर उत्पत्तिको पुस्तक 3 अध्यायको 6 पदमा जब सृष्टिको सुरुको मानिस आदम र हवालाई शैतान दुष्ट आत्माले परीक्षामा गिराउनको लागि पहिलो बाण चाहिँ शरीरको अभिलाषा यानि त्यो फल खानलाई असल देखाइदियो। र प्रिय श्रोतावृन्द, दोस्रो कुरा हेर्नमा त्यो फल रहर लाग्दो थियो भनिकन यस खण्डमा लेखिएको छ। सौन्दर्यता आशिष हो, तर निषेध गरिएको सौन्दर्यता कसैले उपभोग गर्नको लागि प्रयास गरिएमा यो अभिशाप बन्न सक्दछ। फूलहरू सुन्दर हुन्छन्, तर एक व्यक्तिले फूल हेर्नको लागि मात्र हो भन्ने कुरा थाहा नगर्न भइकन उहाँले जुन पाए त्यो फूललाई उहाँले खान थाल्न भयो भने त्यो विष पनि बन्न सक्छ, यानि विष पनि हुन सक्छ। र प्रिय श्रोतावृन्द, यस्तै प्रसङ्गमा सुन्दर देख्न बित्तिकै जो कोहीलाई एउटा व्यक्तिले उपभोग गर्न कोसिस गरिएको खण्डमा यो व्यक्तिको जीवन नाश हुन सक्छ, यानि दुष्ट आत्माले एक व्यक्तिलाई खतम पार्न सक्दछ। र जब हव्वा र आदमले यो फललाई हेर्न भयो, यो फल चाहिँ साह्रै सुन्दर थियो भनिकन यहाँ लेखिएको छ। र उनीहरूलाई यो निषेधित फल खानको निम्ति यो फलमा भएको सौन्दर्यताले पनि उहाँहरूलाई परीक्षामा पार्नको निम्ति उक्सायो। र प्रिय श्रोतावृन्द, बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन भनिकन यस खण्डमा लेखिएको छ। र हामीले पहिलो यूहन्नाको पुस्तक 2:16 पढ्दाखेरि शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी परीक्षा ल्याउने यी तीनवटा कुराहरू हुन् भनेर हामीले पढेका छौँ। र यहाँ यो फलमा भएको तेस्रो गुण चाहिँ प्रिय श्रोतावृन्द, कसैलाई बुद्धि पाउनलाई त्यस रुखको चाह गर्न पर्ने रहेछ भनी हव्वाले देखिन् भनिकन यस खण्डमा स्पष्ट गरिएको छ। र मानिस जब बुद्धिमानी बन्नको लागि कोसिस गर्दछ, ऊ जीवनको सेखीमा नै लडिरहेको हुँदछ। बुद्धिमानी बन्न नराम्रो कुराहरू होइन, तर प्रिय श्रोतावृन्द, जब एक व्यक्ति कुनै पनि निषेधित कुराहरूलाई पनि वास्ता नगरिकन बुद्धिको चाहना गर्न सुरु गर्दछ, यस अवस्थामा मानिसहरूको सेवा होइन, तर यो व्यक्तिको आफ्नो स्वार्थतर्फ यी कुराहरू जाँदछ। र यो तेस्रो परीक्षा चाहिँ घमण्डी हुनको लागि यानि निरङ्कुश हुनको लागि मानिसभित्र ल्याउने एउटा भावना मानिसभित्र पापको स्वभावले आउँदछ। यी कुराहरू उक्साउने एउटा गुण हो भनिकन यहाँ भन्न खोजिएको छ। र प्रिय श्रोतावृन्द, यी तीनवटा कुराहरूको कारणले आदम र हव्वा परीक्षामा पर्न भयो, पाप गर्न भयो र परमेश्वरसँग छुटिन भयो। एक व्यक्ति जब परीक्षामा गिर्न हुन्छ, यस अवस्थामा पाप हुन जान्छ र पवित्र बाइबल धर्मशास्त्रमा पापको ज्याला मृत्यु हो भनिकन लेखिएको छ। र पवित्र बाइबल धर्मशास्त्रले आज संसारमा भएका सबै नराम्रा कुराहरू सुरुको मानिस आदम र हव्वा परीक्षामा पर्न भएको कारणले आएको हो भनिकन हामीलाई विवरण दिँदछ। र प्रिय श्रोतावृन्द, सृष्टिकर्ता परमेश्वरले मानिसहरू परीक्षामा परिसकेपछि पनि परमेश्वरको आज्ञा उल्लङ्घन गर्न भएर निषेधित फल खाएको भए तापनि उहाँले मानिसहरूलाई त्याग्न भएन, छोड्न भएन। उहाँ सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट हुन भइकन धरतीमा आउन भयो र मानिसहरू जसरी परीक्षामा परिकन परमेश्वरबाट छुटिएका थिए, ती कुराहरूलाई उहाँले पुनर्बहाली गर्नुभयो, यानि उहाँ पनि परीक्षामा भएर जानुभयो र उहाँ परीक्षामा गिर्न भएन, उहाँ परीक्षामा विजय भइकन त्यसपछि मात्र उहाँ क्रुसमा टाँगिनु भयो। मानिसको पापको निम्ति उहाँले आफ्नो पाप नभएको रगत बगाउन भयो र मानिस र परमेश्वरको बीचको सम्बन्धलाई फेरि पनि मिलापमा ल्याउन भयो। र प्रिय श्रोतावृन्द, लुकाको पुस्तक 4 अध्यायमा प्रभु येशू स्वयं पनि परीक्षामा भएर जानुभयो र शैतानले प्रभु येशूलाई पनि यस्तै तीनवटा कुराहरूबाट परीक्षा गर्यो भनिकन लेखिएको छ। लुकाको पुस्तक 4 अध्यायको 1 पददेखि 12 पदसम्म म पढिदिन्छु। येशू पवित्र आत्माले भरिपूर्ण भएर यर्दनबाट फर्कनुभयो र आत्माले उहाँलाई उजाड स्थानमा लैजान भयो र 40 दिनसम्म उजाड स्थानमा शैतानबाट उहाँ परीक्षित हुनुभयो। ती दिनमा उहाँले केही खान भएन र 40 दिन समाप्त भएपछि उहाँ भोकाउनु भयो। तब शैतानले उहाँलाई भन्यो, तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भने यस ढुङ्गालाई आज्ञा गर्नुहोस् र त्यो रोटी बनोस्। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र जीवित रहँदैन। त्यसले उहाँलाई एउटा उच्च स्थानमा लगेर एकै क्षणमा जगतका सबै राज्यहरू देखायो। शैतानले उहाँलाई भन्यो, म यो सारा अधिकार, यिनको गौरव तपाईलाई दिनेछु, किनभने यी सबै मलाई सुम्पिएका छन् र म जसलाई इच्छा गर्छु त्यसलाई दिँदछु। तपाईले मलाई दण्डवत गर्नुभयो भने यी सबै तपाईको हुनेछ। येशूले त्यसलाई जवाब दिनुभयो, लेखिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब त्यसले उहाँलाई यरूशलेममा लगेर मन्दिरको टुप्पामा राख्यो र उहाँलाई भन्यो, तपाई परमेश्वरको पुत्र हुनुहुन्छ भने यहाँबाट हाम फाल्नुहोस्, किनभने लेखिएको छ, उहाँले तिम्रो रक्षा गर्न आफ्ना स्वर्गदूतलाई आज्ञा गर्न हुनेछ र तिनीहरूले तिमीलाई हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछ। येशूले त्यसलाई जवाब दिनुभयो, यसो भनिएको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। प्रिय श्रोतावृन्द, हामीले भर्खरै पढेको खण्डमा प्रभुलाई शैतानले परीक्षा गर्दा ढुङ्गालाई रोटी बनाएर खानुहोस् भनिकन पहिलो परीक्षा गर्यो र यो पहिलो परीक्षा जो खाना सम्बन्धी थियो र खाना चाहिँ शरीरले माग्ने कुराहरू हो र प्रभु येशूलाई यसले परीक्षा गर्दा पहिलो परीक्षा चाहिँ शरीरको अभिलाषा यानि खानाबाट यसले गरेको पाइन्दछ। र दोस्रो खण्डमा लुकाको पुस्तक 4 अध्यायको 5 पदले भन्दछ, प्रभु येशूलाई यसले उच्च ठाउँमा लगिकन जगतको सबै राज्य देखाएर मलाई तपाईले ढोग्नुहोस्, तपाईले ढोग्न भयो भने म सबै राज्य तपाईलाई दिन्छु भनिकन यसले देखाउने काम गर्यो भनिएको छ। र देख्ने अङ्ग चाहिँ प्रिय श्रोतावृन्द हाम्रो आँखा नै हो। र शैतानले प्रभु येशूलाई दोस्रो परीक्षा चाहिँ आँखाको अभिलाषाबाट गरेको छ। जसरी अदनको बगैँचामा हवाले त्यो फललाई हेर्दाखेरि रहर लाग्दो जस्तो थियो भनेर भने जस्तै दोस्रो परीक्षामा शैतानले प्रभु येशूलाई पनि आँखाबाट परीक्षा गर्यो, यानि आँखाको अभिलाषाबाटै परीक्षा गरेको हामी यहाँ देख्दछौँ। र प्रिय श्रोतावृन्द, तेस्रो परीक्षा यसले सभाघरको टुप्पामा लगेर प्रभुलाई यहाँबाट हाम फाल्नुहोस् न, तपाई त परमेश्वरको पुत्र हुनुहुन्छ, स्वर्गदूतहरू आएर तपाईलाई थामिहाल्छन् नि भनिकन उहाँलाई घमण्डी बनाउने प्रकारको यसले प्रयास गर्यो, जसलाई पवित्र बाइबल धर्मशास्त्रले जीवनको सेखी भनेको छ। यानि उत्पत्तिको पुस्तक 3 अध्यायमा त्यो फल खाएपछि कोही बुद्धिमानी बन्छ भन्ने जस्तो हवाले देखेकी थिइन्। प्रिय श्रोतावृन्द, बुद्धि ठिक कामको लागि प्राप्त गर्नु असल कुरा हो। पवित्र बाइबल धर्मशास्त्रमा बुद्धि परमेश्वरबाट नै आउँछ भनिकन लेखिएको छ। तर कोही मानिसले म बुद्धि प्राप्त गरिकन यस्तो बन्छु, त्यस्तो बन्छु, घमण्डी बन्छु, स्वार्थी हुन्छु भन्ने प्रकारको उद्देश्यमा एउटा व्यक्तिले पढिरहेको छ, यानि बुद्धि प्राप्त गर्न गइरहेको छ भने त्यो चाहिँ जीवनको सेखी हो भनिकन बाइबल धर्मशास्त्रले बताउँदछ। र यहाँ लुका 4 अध्यायमा प्रभु येशूलाई शैतानले जीवनको सेखी हुने प्रकारको भावना ल्याइकन परीक्षा गर्ने कोसिस गरेको छ र यी तिनै कुरालाई प्रभु येशूले इन्कार गर्न भइकन उहाँ परीक्षामा विजय हुन भएको छ। र प्रिय श्रोतावृन्द, जसरी आदम र हवाले निषेधित फल खान भइकन सारा मानिसहरूलाई पापमा गिराउन भयो, रोमीको पुस्तक अनुसार सृष्टिकर्ता परमेश्वर जो येशू ख्रीष्ट भएर आउनुभयो, उहाँलाई रोमीको पुस्तकले दोस्रो आदम पनि मानेको छ। र दोस्रो आदमले चाहिँ परीक्षामा उत्तीर्ण गराइकन मानिसहरू जो पापको दलदले हिलोमा फँसेका छन् ती मानिसहरूलाई उहाँले यी तीन परीक्षामा विजय गरिकन उहाँ क्रुसमा चढ्न भइकन जो रगत बगाउन भयो, त्यो रगतमा सबै प्रकारको पाप क्षमा छ र त्यो रगतमा जसले विश्वास गर्दछ त्यो व्यक्ति फेरि सृष्टिकर्ता परमेश्वरसँग मिलापमा आउँदछ, यानि आफ्नो प्राण बचाउँदछ भनिकन धर्मशास्त्रले भनेको छ। र प्रभु येशू दोस्रो आदम हुन भइकन यी सबै परीक्षाहरूमा उत्तीर्ण भइकन क्रुसमा मर्न भएर तेस्रो दिनमा बौरन भइकन उहाँले हामीलाई फेरि पितासँग मिलाप गराउन भयो। र प्रिय श्रोतावृन्द, संसारमा हुँदाखेरि तपाई हामीले प्रभु येशूलाई विश्वास गरिकन मुक्ति र उद्धार पाइसकेपछि पनि यसले शरीरको अभिलाषाद्वारा, आँखाको अभिलाषाद्वारा र जीवनको सेखीद्वारा परीक्षा गर्न आउँदछ। तर तपाई होसियार हुन पर्दछ र तपाई यी तीन कुराहरूबाट होसियारी साथ जीवन जिउन भएको खण्डमा शैतान भूत प्रेतको आत्माले तपाईलाई कुनै हालतमा यसले बिगार्न सक्दैन। र परीक्षा आउँदछ, परीक्षित हुन पाप होइन र परीक्षामा गिर्न मात्र पाप हो। र हामी परीक्षादेखि सजग हुनपर्छ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।
आशिषको महान परमेश्वर, भन्छौँ तपाईँको जय जयकार, आकाश र धरतीमा भन्छ, पिता पुत्र आत्मालाई जय।
यो हृदयस्पर्शी वचनपछि तपाईलाई पुनः स्वागत छ। आजको वचन तपाईलाई कस्तो लाग्यो? के तपाईको भोकाएको हृदय तृप्त भएको छ वा तपाई वचनद्वारा आफूलाई आशिषित महसुस गरिरहनु भएको छ? तर हामीलाई विश्वास छ कि वचनको शक्तिद्वारा तपाईको हृदयमा शक्तिशाली काम भएको छ। श्रोता, कार्यक्रममा तपाई प्रार्थनाद्वारा सहायता गर्न चाहनुहुन्छ, साथै कार्यक्रमप्रति कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। पत्राचारको निम्ति हाम्रो ठेगाना रहेको छ गेतसमनी एयरपोर्ट मण्डली, पोस्ट बक्स नम्बर 8975, EPC 405, Koteshwor, Kathmandu. हवस् त श्रोता, आजलाई भने कार्यक्रममा समयले नेटो काटिसकेको छ र हामी पनि तपाई समक्षबाट बिदा हुनुपर्ने समय भइसकेको छ। यतिखेरसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भोलि पनि यसै समय कार्यक्रम जीवनको रोटीको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा चाहन्छौँ। जय मसीह, नमस्कार। तपाईँको दिन आशिषमय रहोस्।